रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लकडाउन अवधिभर प्रदेश 2 सरकारले गरिब तथा दैनिक ज्यालादारी गर्ने मजदुरलाई खानाको व्यवस्था गर्ने। कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि लाखौं थान स्वास्थ्य सामग्री चीनबाट आज बिहान काठमाडौँ ल्याइयो। सामग्री रुजु गरी आजै सातै प्रदेशमा पठाउने स्वास्थ्य मन्त्रालयको तयारी। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने 31,000 हाराहारी। सार्वजनिक स्थलमा 2 जना भन्दा बढी भेला हुन अस्ट्रेलिया सरकारद्वारा प्रतिबन्ध। र इटालियन क्लब युभेन्टसका खेलाडी 4 महिनासम्म पारिश्रमिक नलिन तयार। कोभिड संक्रमण नियन्त्रणमा सहयोग गर्न क्लबद्वारा 90 मिलियन युरो बराबरको राहत कोष स्थापना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कोरोना भाइरस संक्रमणको आशंका गरिएका रूपन्देहीका 34 वर्षीय एक युवकको आज मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको बुटवल धागो कारखाना स्थित विशेष अस्पतालमा उपचार गराइरहेका उनको मध्याह्न मृत्यु भएको हो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले अस्पतालमा कोरोनाको आशंका गरिएका व्यक्तिको मृत्यु भएको पुष्टि गर्दै कारण भने प्रष्ट नभएको बताउनुभयो। ती व्यक्ति दुबईबाट गत सोमबार नेपाल आएका थिए। उनमा ज्वरो र खोकीको लक्षण देखिएपछि बिहिबार अस्पताल भर्ना गरिएको थियो। उनको नमुना परीक्षणका लागि आज मात्रै काठमाडौँ ल्याइएको छ।
नेपालबाट केही दिन अघि मात्र फर्किएका भारतको हरियाणा राज्यको अम्बाला शहरका एक 21 वर्षीय युवकमा कोरोना भाइरसको संक्रमण देखिएको छ। पटियाला नजिकको रामनगर गाउँका स्थायी बासिन्दा उनी अघिल्लो साता मात्र नेपालबाट फर्किएका हुन्। तर उनलाई नेपालमै भाइरसको संक्रमण थियो वा भारत गएपछि भयो भन्ने खुलेको छैन। संक्रमित युवकलाई हाल अम्बालाकै सिभिल अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका चीफ मेडिकल अफिसर डाक्टर कुलदीपले हिजो साँझ आएको प्रयोगशाला रिपोर्टमा ती युवकमा कोरोना पुष्टि भएको बताउनुभयो।
प्रदेश 2 सरकारले लकडाउन अवधिभर प्रदेशभरिका गरिब तथा दैनिक ज्यालादारी गर्ने मजदूरहरूका लागि खानाको व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले लकडाउनका कारण समस्यामा परेका गरिब मजदूरको जीवन रक्षाको लागि सरकारको तर्फबाट खानाको व्यवस्था गर्ने निर्णय गरेको छ। स्थानीय तहसँग समन्वय गर्दै प्रदेश सरकारले तत्कालका लागि महानगरलाई 25 लाख, उपमहानगरलाई 20 लाख, नगरपालिकालाई 15 लाख र गाउँपालिकालाई 10 लाख रुपियाँको दरले रकम उपलब्ध गराउने, सोही बराबर रकम स्थानीय तहलाई समेत राख्न आग्रह गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। सरकारको लागि प्रत्येक स्थानीय तहमा स्थानीय तहका जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधिहरू, स्थानीय समाजसेवी संस्थाहरू सम्मिलित सर्वपक्षीय समिति बैठक गठन गरिने कार्यविधि बनाइएको छ। यसका साथै कोरोनाको उपचारमा खटिने चिकित्सकको जीवन बीमाका साथै 100% प्रोत्साहन भत्ता समेत दिने निर्णय पनि भएको मन्त्री यादवले जानकारी दिनुभयो। यस्तै मजदुरी गरी जीविकोपार्जन गर्दै आएका अति विपन्न परिवारलाई सल्यानको शारदा नगरपालिकाले प्रति घर 2000 ले आर्थिक सहयोग गर्ने भएको छ। यस्तै नगरका स्वास्थ्य कर्मीलाई संचार खर्च भन्दै 3000 उपलब्ध गराउने भएको छ। आर्थिक सहयोगका लागि नगरपालिकाले वडा अध्यक्ष मार्फत विपन्न परिवारको र स्वास्थ्य कर्मीको लगत संकलन गरिरहेको छ।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चाहिने विभिन्न सामग्री चीनबाट आज नेपाल आइपुगेको छ। सरकारले किनेको तथा ज्याकमा फाउन्डेसन र चीनको सिचुवान प्रान्तीय सरकारले दिएका विभिन्न सामग्री आज बिहान 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। सरकारले ललितपुरमा रहेको ओभीसीआई प्राइभेट लिमिटेड कम्पनी मार्फत 1.25 अर्ब रुपियाँ बराबरको स्वास्थ्य सामग्री मगाएको हो। मन्त्री भट्टराईका अनुसार सामान ल्याउँदा लागेको भाडा आयात गर्ने कम्पनीले नै तिर्नेछ। सरकारले खरिद गरेका स्वास्थ्य सामग्रीमा गगल्स, गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 mask, disposable जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मामिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना संकलन गर्ने ट्युबहरू छन्। सरकार र आयातकर्तासँग भएको सम्झौतामा 1 अर्ब 24 करोड़ बराबरका ती सामग्री 3 पटकमा नेपाल ल्याइसक्ने उल्लेख छ। पहिलो चरणका सामग्री ल्याउन नेपाल एयरलाइन्सको 4171 नम्बरको जहाज हिजो 12:30 बजे चीन उडेको थियो। त्यही जहाजमा चीनको सिचुवान प्रदेश, चिनिया दूतावास, अलिबाबा र ज्याकमा फाउन्डेसनले नेपाललाई सहयोग स्वरूप उपलब्ध गराउने भनिएका सामग्रीहरू पनि ल्याइएको हो। सिचुवान प्रदेश र चिनिया दूतावासबाट प्राप्त हुने सामग्री 1.1 मेट्रिक टन छन् भने दुई फाउन्डेसनले उपलब्ध गराएको सामान 1.4 मेट्रिक टन छ। दुई फाउन्डेसनले करिब 3 करोड़ 19 लाख रुपियाँ बराबरका सामग्री पठाएका हुन्। सिचुवान प्रदेश र चिनिया दूतावासले भने 54,09,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री पठाएका हुन्। ती सामग्री आजै रुजु गरी सातै प्रदेशमा पठाउने स्वास्थ्य मन्त्रालयको तयारी छ।
लकडाउनका कारण फार्मेसीसम्म पुग्न नसक्दा औषधि बेच्न नसकिएको भन्दै व्यवसायीले गुनासो गरेका छन्। घरबाट फार्मेसी भएको स्थानसम्म जाँदा बाटोमा प्रहरीले जिल्ला प्रशासनको पास मागेपछि फर्किन बाध्य भएको उनीहरूको भनाइ छ। फार्मेसी सञ्चालन गर्न नदिएको अनुमति पत्र लाइसेन्सलाई नै पास मानेर फार्मेसी खोल्न जान दिनुपर्ने औषधि व्यवसायी संघका अध्यक्ष मृगेन्द्र मेयर श्रेष्ठले बताउनुभयो। औषधि जस्तो संवेदनशील वस्तुको सेवा दिन कडाई गरिएको भन्दै उहाँले यथाशीघ्र पास उपलब्ध गराइदिन वा परिचय पत्र देखाएर हिँड्ने व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। संघले सबै व्यवसायीलाई औषधि पसल खुला राख्न अनुरोध गरे पनि लकडाउन कार्यान्वयनका कारण गरिएको कडाईका कारण अधिकांश व्यवसायी घरमै बस्न बाध्य भएको गुनासो छ। नियमित झै फार्मेसी खोल्न नसक्नेलाई अनुकूल समय मिलाएर बिहान बेलुका खोल्न अनुरोध गरिएको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले बताउनुभयो। प्रवक्ता केसीले मन्त्रालयसँग समन्वय गरेर उनीहरूलाई पास उपलब्ध गराउने गरी समन्वय भइरहेको जानकारी दिनुभयो। अस्पताल नजिकका फार्मेसी खुले पनि सबै फार्मेसी खोल्न अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। भारतमा भएको लकडाउनका कारण औषधि आयात बन्द भएकाले आईसीयू र क्रिटिकल केयरमा प्रयोग हुने औषधिहरूको अभाव हुँदै गएको केसीको भनाइ थियो। आजभोलि फार्मेसीमा औषधि खरिद गर्न आउने अधिकांश ग्राहक रुगाखोकी र ज्वरोको समस्या लिएर आउने गरेकाले सुरक्षित नभएको औषधि व्यवसायीको भनाइ छ।
कोभिड-19को महामारीका समयमा मासुजन्य खाद्यवस्तुको सेवन गर्दा संक्रमणको सम्भावना बढ्ने आशंकामा उपभोग घटेको छ, जसका कारण कुखुराको मासु उत्पादक मर्कामा परेका छन्। कुखुराको मासुमा आत्मनिर्भर रहेको नेपालमा उत्पादन भएको मासु सेवन नहुँदा मूल्य समेत घटेको छ। स्वास्थ्य जनावर र चराको मासु खाँदा प्रोटिनको मात्रा बढ्ने हुँदा शरीरलाई फाइदा गर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। जंगली जनावर वा चमेराको मासु नखान सुझाव दिँदै डाक्टर मरासिनीले स्वस्थ तरिकाले पालिएका जनावर र चराको मासु खान हुने बताउनुभयो। धूमपान गर्ने मानिसमा श्वास प्रश्वास सम्बन्धी समस्या हुने भएकाले जोखिम बढ्ने चिकित्सकको भनाइ छ। खोकी वा ज्वरो आउँदा सहज हुने भन्दै रक्सी सेवन गर्दा समेत कोभिड-19को संक्रमणको जोखिम हुने डाक्टर मरासिनीको भनाइ छ।
भक्तपुर नगर क्षेत्रभित्र खुला तरकारी, फलफूल तथा खाद्य स्टोरहरूमा किनमेल गर्नेको भीड लागेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनको व्यवस्था गर्दै सार्वजनिक स्थानहरूमा खुलेका खुला तरकारी, फलफूल तथा खाद्य पसलमा मेला नै लागे जस्तो देखिन थालेको छ। भक्तपुर नगरपालिकाले खाद्यान्न, तरकारी तथा अत्यावश्यक सामान खरिदका लागि नगर क्षेत्रभित्र दैनिक 5 बजेदेखि बिहान 5 बजेदेखि 8 बजेसम्म, साँझ 5 बजेदेखि 7 बजेसम्म समय निर्धारण गरेको छ। नगरपालिका र महानगरीय प्रहरी परिसर भक्तपुर र प्रहरी वृत्त जगातीको समन्वयमा दूरी कायम गरेर घेरा लगाइएको भए पनि सर्वसाधारणले व्यवस्था गर्दै दूरीको ख्याल नगरेको हाम्रा भक्तपुर सहकर्मी लीला श्रेष्ठले जनाएकी छन्। नगरपालिकाले टौमडी, गहटी, नसमना, दत्तात्रेय, च्यामासिंह, कमल विनायकमा बजार व्यवस्थापन गरेको छ। त्यस्तै सूर्य विनायक नगरपालिका 6, पाण्डु बजार, सूर्य विनायक, सल्लाहकारी लगायतका क्षेत्रमा पनि तरकारी, फलफूल तथा खाद्य पसलहरूमा सर्वसाधारणको भीड लागेको छ।
कोरोना त्रास र जोखिमले देश आक्रान्त भइरहेका बेला पूर्वी नवलपरासीको दुर्गम पहाडी क्षेत्रमा निर्माणाधीन काली गण्डकी कोरिडोरमा कार्यरत 1100 मजदूर 6 दिनदेखि अलपत्र परेका छन्। सल्यान, प्युठान, रोल्पा, रुकुम, जाजरकोट, भोजपुर, दैलेख, इलाम, सङ्खुवासभा लगायतका मजदूर सो क्षेत्रमा कार्यरत छन्। सो खण्डको बुलिङटार गाउँपालिका वडा नम्बर 6 को गौडामा कार्यरत सल्यानका मजदूर सन्तोष राउतले आफूसहित 150 मजदूर अलपत्र परेको टेलिफोनमा बताउनुभयो। उनीहरू अधिकांश 2 महिनादेखि काम गर्दै आएको र हाल अलपत्र परेका हुन्। राउतले 2 महिनादेखि तलब समेत नपाएको गुनासो गर्नुभयो। कन्सल्टेन्ट इन्जिनियर रोहित भट्टराईले धेरै कामदार अलपत्र परेको र स्थानीयले रुख ढालेर सड़कहरू अवरुद्ध पारेकाले पूर्व पश्चिम राजमार्गसम्म पठाउन नसकिएको बताउनुभयो। नवलपरासीका प्रमुख जिल्ला अधिकारीले उनीहरूको समस्याबारे जानकारी आएको बताउँदै उद्धारको काम थालिएको जानकारी दिनुभयो। बाटो खर्च दिएर मजदूरहरूलाई घरसम्म जाने व्यवस्था मिलाउन निर्देशन दिएको उहाँको भनाइ छ।
जुम्लाको सिमाना नागमामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले राखेको हेल्थ डेस्कमा एक सातासम्म बसेका सबै स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा राखिएको छ। नागमा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीले लकडाउनका समयमा करिब 4000 भन्दा धेरै मानिसको कोरोना भाइरसको संक्रमण स्क्रिनिङ गरेका थिए। एक सातासम्म जुम्ला कालीकोटको सिमाना नागमा बसेर स्वास्थ्य परीक्षण गरेका उनीहरू अहिले जुम्लाको बस पार्क स्थित क्वारेन्टाइनमा राखिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। नागमा हेल्थ डेस्कमा बसेका स्वास्थ्य कर्मीहरूले जुम्ला भित्रिने व्यक्तिको स्वास्थ्य परीक्षण गर्दा उनीहरूसँग स्वास्थ्य सुरक्षाका सामग्री नहुँदा जोखिम मोलेर स्वास्थ्य परीक्षणमा खटिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
मैले लड्डु ल्याएको छु, खान्छौ?
नाइ यार।
तिमीले नै भनेको।
मम्मीले भन्नुहुन्छ क्याभिटी हुन सक्छ।
तर मेरा मामुले त भन्नुहुन्छ हामीलाई भन्दा त स्वीट्स कीटाणुहरूलाई मनपर्छ, त्यसैले क्याभिटिज हुन्छ।
पोइन्ट छ यार।
नयाँ Pepsodent Germicheck natural clay activated फर्मुलाको साथ, जसले गुलियो मन पराउने कीटाणुहरूलाई तानी तानी निकाल्छ, क्याभिटी जर्म्सबाट बचाउँछ।
त्यसो भए मम्मी फेर्नु पर्ला।
मम्मी होइन, टुथपेस्ट फेर बुद्धु।
गुलियो मन पर्छ भए पेप्सोडेन्ट।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 4 डम्बरखु शिवालय सेलेवामा 34 जनामा ज्वरोको समस्या देखिएको छ। शुक्रबारदेखि फैलिएको ज्वरोले 12 वर्ष मुनिका 12 जना र 40देखि 60 वर्ष उमेरका 22 जना बिरामी परेको वडा अध्यक्ष विदुरमान राईले बताउनुभयो। टोलभरि ज्वरोको समस्या देखिएपछि हिजो स्वास्थ्य कर्मीको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गर्दै औषधि वितरण गरेको छ। मौसम परिवर्तनका कारण उनीहरूमा ज्वरो र निमोनियाको समस्या देखिएको स्वास्थ्य कर्मीको अनुमान छ। बिरामीको स्वास्थ्यमा जटिल समस्या नदेखिएको स्वास्थ्य कर्मीले बताएका छन्।
कोरोना भाइरसको संक्रमण बढ़िरहेको सन्दर्भमा अस्ट्रेलिया स्थित नेपाली दूतावासले कठिन अवस्थामा रहेका नेपालीलाई उद्धार गर्ने गृह कार्य शुरू गरेको छ। अस्ट्रेलिया सरकारले केही दिनपछि आफ्ना नागरिकलाई ल्याउन लागेको नेपाल एयरलाइन्सको विमानबाट अत्यन्तै कठिन अवस्थामा रहेका नेपालीलाई नेपाल फर्काउने पहल दूतावासले शुरू गरेको हो। दूतावास अधिकारीका अनुसार नेपालमा आफन्तको मृत्यु भएका, स्वास्थ्य अवस्था नाजुक भएका, भर्खरै अस्ट्रेलिया गएका र समस्यामा परेका नेपाली विद्यार्थीलाई प्राथमिकतामा राखेर सो विमानबाट फिर्ता लैजान सकिने सम्भावना अनुसार नेपाल सरकारसँग अनुमति मागिएको छ। नेपाली राजदूत महेश राज दाहालले यसबारे परराष्ट्र मन्त्रालयसँग सुझाव र अनुमति मागिएको बताउनुभयो। अस्ट्रेलियामा सयौंको संख्यामा नेपाली अभिभावक र हालै पुगेका विद्यार्थी छन्। त्यसका साथै अहिले करिब 400 विद्यार्थी सेल्फ आइसोलेसनमा बसिरहेका छन्। अस्ट्रेलियामा अहिलेसम्म 7 जना नेपालीमा कोरोनाको संक्रमण देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण मृत्यु हुनेको संख्या झण्डै 31,000 पुगेको छ। हालसम्म 30,864 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या 6,66,000 नागेको छ, जसमध्ये 1,40,222 जना पूर्ण रूपमा निको भएका छन्। संक्रमणबाट सबैभन्दा धेरै क्षति बेहोरेको इटलीमा मृत्यु हुनेको संख्या 10,000 नागेको छ। हिजो मात्रै थप 889 जनाको मृत्यु भएको इटलीको सिभिल प्रोटेक्सनले उल्लेख गरेको छ। त्यहाँ 92,472 जनामा संक्रमण पुष्टि भइसकेको छ। हालसम्म सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा 24 घण्टाको अवधिमा मात्रै 515 जनाको मृत्यु भएको छ भने 19,302 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,23,498 पुगेको छ भने मृत्यु हुनेको संख्या 2,200 नागेको छ। यस्तै स्पेनमा पनि 24 घण्टाको अवधिमा 844 जनाको मृत्यु भएको छ भने थप 7,500मा संक्रमण पुष्टि भएको छ। यो सँगै आजसम्म स्पेनमा 73,225 जनामा संक्रमण पुष्टि भएको छ भने 5,982 जनाको मृत्यु भएको छ। जर्मनीमा 57,695 जनामा संक्रमण देखिएको छ, 433 जनाको मृत्यु भएको छ। फ्रान्समा 38,105 जनामा संक्रमण पुष्टि हुँदा 2,314 जनाको मृत्यु भएको छ। इरानमा 35,408 जना संक्रमित रहेकोमा 2,517 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 17,312 जनामा संक्रमण पुष्टि भएको छ, मृत्यु हुनेको संख्या 1,000 नागेको छ। संक्रमण बढ्दै गएपछि अमेरिकाको न्यूयोर्क, न्यूजर्सी र कनेक्टिकटमा यात्रामा कडाई गरिएको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्रले आगामी 14 दिनसम्म अत्यावश्यक बाहेक या बाहिर ननिस्कन अथवा यात्रा नगर्न आग्रह गरेको छ।
यसैबीच अस्ट्रेलिया सरकारले सार्वजनिक स्थानमा दुईजना भन्दा बढी जम्मा हुन प्रतिबन्ध लगाएको छ। त्यस्तै आवश्यक परे मात्रै घर बाहिर निस्कन अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले आग्रह गर्नुभएको छ। आवश्यक खरिद, स्वास्थ्य उपचार, काम वा पढाइ बाहेक कुनै पनि अनावश्यक काममा घर बाहिर ननिस्कन सरकारले आग्रह गरेको हो। अस्ट्रेलिया सरकारले आर्थिक संकट सामना गरिरहेका नागरिकलाई ऋणको ब्याज लगायत तिर्नका लागि 6 महिनासम्मको समय दिने निर्णय गरेको छ।
अब खेल प्रसंग। युरोपेली फुटबल महासंघ युईएफए का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले आगामी जुनको अन्त्यसम्म सिजनका खेल सुरु हुन नसके सिजनको लीग नै गुम्ने बताउनु भएको छ। कोरोना भाइरसका कारण युरोपेली फुटबलका अधिकांश प्रतियोगिता स्थगित भइरहेका बेला अध्यक्ष सेफ्रिनले जुनसम्ममा पनि प्रतियोगिता सुचारू हुन नसके प्रिमियर लगायत अहिले स्थगित भएका सबै युरोपेली लीग गुम्ने उल्लेख गर्नुभएको हो। यद्यपि प्रिमियर लीगलाई छोटो बाटोबाट टुङ्ग्याउन सकिने उहाँको भनाइ छ। इटालियन समाचार एजेन्सी ला रिपब्लिकासँग कुराकानी गर्दै अध्यक्ष सेफ्रिनले आफूसँग प्लान ए, बी र सी को तयारीमा रहेकाले आगामी सम्भावनासँगै त्यसको कार्यान्वयन गर्दै जाने बताउनुभयो।
सिरिए क्लब युभेन्टसका खेलाडी आफ्नो पारिश्रमिक 4 महिनासम्म नलिन सहमत भएका छन्। कोरोना विरुद्ध लड्न क्लबले निर्माण गरेको कोषमा आफूहरूको पनि योगदान होस् भन्दै क्लबका खेलाडी र पदाधिकारीहरू 4 महिना पारिश्रमिक नलिन सहमत भएका हुन्। युभेन्टसले कोरोना संक्रमण विरुद्ध लड्न 90 मिलियन युरोको कोष स्थापना गरेको छ। कोरोनाबाट सबैभन्दा बढी मानवीय क्षति भोगेको इटलीमा यसको प्रकोप दिन प्रतिदिन बढ्दै जाँदा युभेन्टसले ठूलो रकम संक्रमण रोक्न सहयोग गर्न लागेको हो। युभेन्टसका प्रशिक्षक मौरिजियो सरी सहित ठूलो रकम लिने खेलाडीहरू क्रिस्टियानो रोनाल्डो, आरोन राम्से लगायतका खेलाडीहरू 4 महिनासम्म तलब रोक्का राख्न सहमत भएसँगै युभेन्टसले कोष सञ्चालनमा ल्याएको हो। प्रशिक्षकसँगै मुख्य खेलाडीहरू यो 4 महिनाको तलब पनि कट्टा गरेर लिन राजी भएका छन्। अप्रेल 3 सम्म सिरिएका खेलहरू स्थगित भएपछि क्लबहरू कोरोना संक्रमण विरुद्धको अभियानमा जुटेका हुन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।